छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी। छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी। हरेक परिवारको आर्थिक गर्भाधान हो सहकारी। छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी। हरेक परिवारको आर्थिक गर्भाधान हो सहकारी। राष्ट्रिय अर्थतन्त्रको तीन खम्बे नीति मध्ये, राष्ट्रिय अर्थतन्त्रको तीन खम्बे नीति मध्ये सबभन्दा दर्बिलो खम्बा रूपी सान हो सहकारी। सबैभन्दा दर्बिलो खम्बा रूपी सान हो सहकारी। यो एसियाभरिको देशलाई लुट्न एसियन डेभलपमेन्ट ब्याङ्क छ, एडिबी, र विश्वभरि लुट्ने भनेको पुँजीवादीहरूको चाहिँ साहु, पुँजीवादी साहुहरूको ब्याङ्क छ, वर्ल्ड ब्याङ्क छ। यो ब्याङ्कहरू भनेको तपाईँहरूलाई चाहिँ ब्याजको लोभ देखाएर तपाईँको घरबारी चाहिँ खतम गरिदिने यो साहुहरूको खेल षड्यन्त्र हो। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, यसले तपाईँहरूलाई फाइदै मात्रै दिएको छ, बेफाइदा दिएको छैन। र यही कुरालाई मनन गर्नुभयो भने सहकारीको महत्त्व बुझ्नुहुन्छ र सहकारीमा हामी लाग्नै पर्छ। सहकारी हामी नेपालीहरूको संस्कार पनि हो र सहकारीको जय होस्, सहकारी फलोस् फुलोस् फस्टियोस् र राजनीतिक नेताहरूको दिमागमा चाहिँ चेतना पलाओस् र तिनीहरूको भ्रष्ट बुद्धिहरूमा चाहिँ सद्बुद्धि पलाओस् कि सहकारीलाई अझ राम्रो गर्नको लागि, अझ विस्तार गर्नको लागि, अझ जनताको घर दैलोसम्म पुर्याउनको लागि, अझ जनतालाई बढीभन्दा बढी लाभ दिनको लागि त्यस्ता किसिमका मन्त्री स्तरीय, मन्त्री परिषद स्तरीय अथवा नीतिगत रूपमै चाहिँ के भनेदेखि योजनाहरू र नीतिहरू ल्याओस्, जसले गर्दाखेरि हामी सबै नेपालीहरूको आर्थिक अवस्था सबल बनेर जाओस्।
आजको यस 18औं वार्षिक साधारण सभालाई शुभकामना मन्तव्य दिनको निम्ति म विजयपुर एफएमबाट पाल्नुहुने साथै हाम्रा यस संस्थाको शेयर सदस्य श्री गोपाल देवानज्यूलाई म शुभकामना मन्तव्य राख्दिन हार्दिक अनुरोध गर्दछु।
म पनि होचो होचै पो रहेछु, देख्नुहुन्छ होला नि। धन्यवाद उद्घोषिका महोदयलाई। म आफ्नै घरमा पाहुना पसे जस्तो भइरहेको छु अहिले, आफै शेयर सदस्य, आफै शुभकामना मन्तव्य। तैपनि मेरो कार्यक्षेत्र, पेसागत कार्यक्षेत्र चाहिँ सञ्चार भएको हुनाले विगत 35 वर्षदेखि म सञ्चार क्षेत्रमा छु। गोल्डन ठ्याके मिसिनबाट सुरुवात भएर, लेटर प्रेसबाट सुरुवात भएर अहिले हामी इलेक्ट्रोनिक मिडियामा आइपुगेका छौँ र म विजयपुर एफएममा प्रोग्राम डाइरेक्टरको रूपमा काम गरिरहेको छु यतिखेर। र हामीसँग एउटा पत्रकार सञ्चारकर्मीसँग दुईटा हतियार हुन्छ, आँखा, एक जोडी आँखा र एक जोडी हात। यसैले नै हामी आफ्नो पेसालाई अगाडि बढाइरहेका हुन्छौँ। जो सत्य तथ्य देख्छौँ त्यसलाई हामी लेख्छौँ र लेखेर विभिन्न साधनहरूबाट प्रसारण गर्छौँ, प्रकाशन गर्छौँ र पाठकलाई, दर्शकलाई, श्रोतालाई मनोरञ्जनका साथसाथै ज्ञान पनि बाँड्छौँ, सूचना पनि दिन्छौँ। यही पेसामा लागेर आएको पनि 35 वर्ष नागिसकेको छ र यसै क्रममा समाजमा विविध किसिमका गतिविधिहरू आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक देखिन्छन्। ती गतिविधिहरूलाई हामीले तटस्थ रहेर टिप्नुपर्ने हुन्छ, तटस्थ रहेर खिप्नुपर्ने हुन्छ। यही क्रममा आर्थिक क्षेत्रमा देखिएको एउटा नौलो फड्कोको रूपमा सहकारी भन्ने आयो। यो सहकारीको जुन कन्सेप्ट आयो, यो हाम्रो जस्तो तेस्रो मुलुकको हाम्रो जस्तो गरिब राष्ट्रहरूको लागि एउटा वरदान साबित भएर गयो। यो कुरालाई नेपालको सरकारले पनि अनुभूत गर्यो र तीन खम्बे नीति ल्यायो। तीन खम्बे नीतिमा राष्ट्रिय उत्पादन त हामी गर्दैनौँ, वास्तवमा हामी चाहिँ डाबर साबर अनि विदेशी कम्पनीहरूमा भर पर्छौँ। तपाईँले खाने लाउनेदेखि लिएर सबै कुराहरू, चामल दाल पनि अब त भारतबाट चाहिँ आउन थालिसक्यो।
भने हामी उत्पादन त गर्दैनौँ, तर पनि तीन खम्बे नीति अन्तर्गत हामीमा एउटा कृषि अर्थतन्त्र छ राष्ट्रिय उत्पादनको रूपमा, अनि दोस्रो रहेको छ रेमिटेन्स। हामी नेपालीहरू आफ्नो देशमा राजनीतिक नेतृत्वको कमी कमजोरी र भ्रष्टाचारी नीतिले गर्दाखेरि, प्रवृत्तिले गर्दाखेरि देश छाडेर विदेशमा देशको माया बोकेर जुन कमाएर पैसा कमाएर पठाउँछौँ, त्यसैले अहिले यो देशको अर्थतन्त्र धानेको छ, जसलाई रेमिटेन्स भन्छ। र रेमिटेन्सको साथसाथै अर्को एउटा तन्त्र आयो, अर्थमा अर्को एउटा तन्त्र आयो, त्यो भनेको सहकारी तन्त्र। सहकारी, सह भनेको साथसाथै, कार्य भनेको कार्य गर्ने, साथसाथै आर्थिक कार्य गरेर एकले अर्कालाई सहयोग गर्दै आफ्नो आर्थिक स्थितिलाई मजबुत गर्ने, सहकार्य गर्ने, आर्थिक क्षेत्रमा सहकार्य गर्ने भन्ने कुराले सहकारीको तन्त्र आयो। र यो सहकारी तन्त्र हाम्रो जस्तो देश जो छरिएर रहेको पुँजी छ, सबैसँग पुँजी त छ, अलिअलि छ, थोरै छ, तर पुग्दैन। केही सोचौँ, योजना बनाऊ, के गरौँ भने पुग्दैन। त्यो नपुग्ने अवस्थामा चाहिँ आपसमा मिलेर एक ठाउँमा राखेर, हैन, एकले अर्कालाई सहयोग गरेर र अघिको नीति जस्तै आफ्नै पुँजी आफ्नै ब्याज आफ्नै लाभको सिद्धान्त अनुसार जुन हामी चल्यौँ, त्यसले गर्दा मैले देखेको छु हाम्रो गाउँ समाजमा धेरै कर्जहरू टरेको छ। कर्जहरू मात्रै टरेको छैन, शिक्षा दिन नसकेको अवस्थाको परिवारहरूले शिक्षा दिनको लागि पनि सहकारीबाट चाहिँ सहजता प्राप्त गरेको छ। त्यस्तै सानोतिनो व्यापार बिजनेसहरू गर्न पनि सहकारीबाट सहजता प्राप्त गरेको छ र पैसाको ट्रान्जेक्सन गर्न पनि र आफ्नो पैसालाई राम्ररी जोगाउन पनि, त्यसलाई लाभकारी क्षेत्रमा लगानी गर्न पनि सहकारीले धेरै राम्रा राम्रा योजनाहरू र कार्यहरू गरिआएको छ। त्यसैले भएर म कवि पनि भएको हुनाले एउटा मलाई कविता फुर्यो र पहिले लेखेको यहाँ तपाईँलाई पढेर सुनाउँछु सहकारीको बारेमा। छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी। छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी, हरेक परिवारको आर्थिक गर्भाधान हो सहकारी। छरिएका पुँजी बटुल्ने शिलाधान हो सहकारी, हरेक परिवारको आर्थिक गर्भाधान हो सहकारी। राष्ट्रिय अर्थतन्त्रको तीन खम्बे नीति मध्ये, राष्ट्रिय अर्थतन्त्रको तीन खम्बे नीति मध्ये सबभन्दा दर्बिलो खम्बा रूपी सानो हो सहकारी, सबैभन्दा दर्बिलो खम्बा रूपी सानो सहकारी। अहिले वास्तवमा हेर्ने भने सहकारीले जति राष्ट्रिय अर्थतन्त्रलाई धानेको अन्यत्र देखेको छैन। तपाईँ ब्याङ्कमा जानु लुटिदिन्छ, ब्याङ्क त लुटा हो। गाउँमा बसेको सानो सानो जुन साहुहरू थिए ती साहुहरूले हामीलाई अक्षरमा हामीलाई शून्यमा फसाएर जसरी लुट्थे त्यसरी नै अब यिनीहरू चाहिँ के भनेदेखि सहर पसेपछि कसरी लुट्ने भन्दा ब्याङ्क खोलौँ भनेर ब्याङ्क सुरुवात गरे। अब यिनीहरू साहुका तिनै गाउँका तिनै साहुहरू हुन्, सहर पसेपछि ब्याङ्कवाला हुन्छ। अब यो ब्याङ्कवाला एसिया स्तरको ब्याङ्क छ एडिबी, जसले खानेपानी भन्यो धराने जनतालाई लुट्यो, ठग्यो, खानेपानी पनि दिएको छैन, राम्रो भएन। यो एसियाभरिको देशलाई लुट्न एसियन डेभलपमेन्ट ब्याङ्क छ एडिबी, र विश्वभरि लुट्ने भनेको पुँजीवादीहरूको चाहिँ साहु, पुँजीवादी साहुहरूको ब्याङ्क छ वर्ल्ड ब्याङ्क छ। यो ब्याङ्कहरू भनेको तपाईँहरूलाई चाहिँ ब्याजको लोभ देखाएर तपाईँको घरबारी चाहिँ खतम गरिदिने यो साहुहरूको खेल षड्यन्त्र हो। तपाईँ राम्ररी बुझ्नुहोस्, ब्याङ्कमा पैसा राखेर तपाईँको केही फाइदै हुँदैन। तपाईँले फिक्स डिपोजिट ब्याङ्कमा गर्दाखेरि पनि तपाईँलाई जति ब्याज दिएको हुन्छ फिक्स डिपोजिटमा, त्यो 10 वर्ष पछाडि तपाईँको 10 लाख राख्नुभयो, 20 लाखै दियो भने पनि इन्फ्लेसन जुन हुन्छ, महँगी हुन्छ, त्यो चाहिँ हामीलाई दिएको 10% ब्याजमा 20% चाहिँ महँगी बढेको हुन्छ। तपाईँको राखेको 10 लाख चाहिँ आधा भएको हुन्छ, 5 लाख मात्रै हुन्छ महँगीसँग तुलना गर्यो भने। तर त्यही कुराले चाहिँ ब्याङ्कले चाहिँ पैसा खेलाएर आफू रातौरात चाहिँ के भनेदेखि करोडपति, अरबपति, बिलिनियर भइरहेको हुन्छ। हामी चाहिँ ब्याङ्कमा जोगिन्छ भनेर भन्छौँ, तर अमेरिका जस्तो देशको त ब्याङ्क टाट पल्टियो।
अहिले ब्याङ्क पल्टेर अमेरिका पनि अर्थतन्त्रमा धाराशायी भएको छ। अहिले कतिपय युरोपियन देशहरू धाराशाहीमा गएका छन्, तर नेपाल जस्तो देश किन बचिरहेको छ? दुई ढुङ्गा बिचको तरुल जस्तो देश भने हामी आपसमा सहकारी गर्दैछौँ, आपसमा हामी सहकार्य गर्दैछौँ र आफूसँग भएका रकमहरू एक ठाउँमा ल्याएर र एकले अर्कालाई सहयोग गरेर आफ्ना बिजनेसहरू, आफ्ना कर्जहरू, आफ्ना घर खर्चहरू, आफ्ना छोराछोरीको शिक्षाहरूलाई चाहिँ हामी लगानी गर्दैछौँ। र सहकारीमा तपाईँ आउनुहोस् नआउनुहोस् या सक्रिय हुनुहोस् नहुनुहोस्, तर आइसकेपछि तपाईँलाई फाइदै फाइदा हुन्छ, यसमा बेफाइदा चाहिँ छैन। तर लोभी पापीहरू र कुनै पनि चिजमा रातको दिन भए जस्तो हैन, हरेक कुरामा द्वन्द्ववादी नीति अनुसार चाहिँ राम्रोको नराम्रो भए जस्तै सहकारीमा पनि केही त्यस्ता सहकारी चलाउनेहरू लोभी पापीहरूले सहकारीको मान्यता, सहकारीको पवित्र उद्देश्य विपरीत रातोरात करोडपति बन्ने, अरबपति बन्ने अभियान अन्तर्गत गएर झुटो योजनाहरू देखाएर लुट्ने गरेका छन् र त्यो लुट्ने गरेकाले अहिले सहकारीलाई असर परेको छ, तर यो असर चाहिँ केही समयको लागि हो। अहिले लक्षित उद्देश्य यसपालि पुरा भएन भन्ने मैले प्रतिवेदनमा पाएँ। मलाई लाग्छ यो सहकारीमा अहिले पछिल्लो बाजी देखेको तरलता र यसमा देखिएको यस्तै किसिमको प्रवृत्ति, कुप्रवृत्तिले गर्दाखेरि सहकारीबाट पनि मोहभङ्ग भएको हो कि सहकारीकर्ताहरूको अथवा जनताहरूको भन्ने जस्तो चाहिँ देखिएको छ। तर सहकारीमा तपाईँ लाग्नुभयो भने सहकारीले तपाईँको सहकार्य गर्दै तपाईँको सह बसाउँछ, सह उडाउने होइन। तपाईँको अर्थको सह बसाउँछ, सह उडाउने होइन। यसमा बेफाइदा त म केही देख्दिनँ। सञ्चालकको गलत नियत यदि छैन भने, सञ्चालकको गलत नियत छैन भन्ने कुरा प्रुफ पनि यो न्यु जनकल्याणकारीले प्रुफ गरेको छ। 18औं साधारण सभा गर्दै हुनुहुन्छ, यो साधारण कुरो होइन। 2-3 गर्दै टाप ठोक्नेहरू छन् यहाँ, होइन, जन्मिने बित्तिकै सोधेर भाग्नेहरू छन् यहाँ। तर हाम्रो मनकुमारी दिदीले जुन एउटा मन वचन कर्मले पवित्र उद्देश्य राखेर यो जनकल्याणकारी न्यु जनकल्याणकारी सहकारी संस्था चलाइराख्नु भएको छ, यसको 18औं खुड्किलोमा आइपुग्दाखेरि यसले तपाईँ छातीमा हात राखेर भन्नुहोस्, यसले तपाईँहरूलाई फाइदै मात्रै दिएको छ, बेफाइदा दिएको छैन। र यही कुरालाई मनन गर्नुभयो भने सहकारीको महत्त्व बुझ्नुहुन्छ र सहकारीमा हामी लाग्नै पर्छ। सहकारी हामी नेपालीहरूको संस्कार पनि हो र सहकारीको जय होस्, सहकारी फलोस् फुलोस् फस्टियोस् र राजनीतिक नेताहरूको दिमागमा चाहिँ चेतना पलाओस् र तिनीहरूको भ्रष्ट बुद्धिहरूमा चाहिँ सद्बुद्धि पलाओस् कि सहकारीलाई अझ राम्रो गर्नको लागि, अझ विस्तार गर्नको लागि, अझ जनताको घर दैलोसम्म पुर्याउनको लागि, अझ जनतालाई बढीभन्दा बढी लाभ दिनको लागि त्यस्ता किसिमका मन्त्री स्तरीय, मन्त्री परिषद स्तरीय अथवा नीतिगत रूपमै चाहिँ के भनेदेखि योजनाहरू र नीतिहरू ल्याओस्, जसले गर्दाखेरि हामी सबै नेपालीहरूको आर्थिक अवस्था सबल बनेर जाओस्। यति भन्दै म आफ्नो यो भनाइको अन्तमा यो 18औं जुन साधारण सभा भइरहेको छ भव्यतापूर्वक सफल होस् र यसले दिने जति पनि फाइदाहरू छन्, लाभहरू छन्, त्यो चाहिँ यसका सहकारी सदस्यहरूले म समेतले पाइरहँ भन्ने शुभकामना दिँदै इच्छा पनि जाहेर गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ श्री गोपाल देवानज्यूलाई।